आज मैले मालपुवाको रेसिपी लिएर आएकी छु। अगाडि मैले राखेँ सुजी अनि मैले आटाको पिठो राख्न जाँदैछु। तपाईहरुले आटाको सट्टामा मैदा पनि राख्न सक्नुहुन्छ। मलाई आटा ठिक लाग्ने भएकोले आटा राखेकी हुँ। आटा हेल्दी हुने भएकोले तपाईहरुले मैदा युज गर्न पनि सक्नुहुन्छ। यसैगरी मैले राखेँ ल्वाङ सुकमेल, यसैगरी कोरेको नरिवल राखेँ। यसैगरी मैले यहाँ राख्दैछु बेकिङ पाउडर। यसैगरी अब मैले यसमा चाहिँ स्वाद अनुसार चिनी राख्दैछु। तपाईहरुलाई कतिको गुलियो खान मन छ त्यही अनुसार राख्नुहोला। मैले मलाई चाहिने जति राखेँ। अब मैले यसमा चाहिँ सब मिक्स गरेर यसपछि मैले चाहिँ पानी हालेर यसको ब्याटर बनाउँछु। यसैगरी तपाईहरुले पनि चाहिने मात्रामा पानी राख्नुहोला। ब्याटर चाहिँ हाम्रो धेरै बाक्लो वा पातलो हुनु हुँदैन, त्यही अनुसार पानी राख्नुहोला। मैले यहाँ ब्याटर बनाइसकेकी छु। पानी थप्दै पानी थप्दै कतिको चाहिन्छ मैले आकलन गरेर बनाइरहेकी छु। हेर्नु, मैले ब्याटर बनाइसकेकी छु। म यसलाई अब आधा घन्टा वा एक घन्टा रेस्टको लागि छोडिदिन्छु। मैले अघि सुप राख्न बिर्सिएकी थिएँ, अहिले मैले राखेर फेरि यसलाई पनि यसमा मिक्स गर्दैछु। तपाईहरुले पनि राख्नुहोला, स्वाद अत्यन्त मिठो दिन्छ। मैले यहाँ तेल तताउन राखिसकेकी छु। कराईमा हाम्रो तेल तातिए जस्तो लागिसकेको छ। अब म यसमा अघि बनाएको ब्याटर राख्न जाँदैछु। तपाईहरुको प्यानमा कति अट्छ कराईमा त्यही अनुसार राख्नुहोला। मैले सुरुमा चाहिँ 3टा मात्र राखेकी छु, कतिको हुन्छ भन्ने थाहा थिएन नि त, त्यही भएर। तपाईले देख्न सक्नुहुन्छ हाम्रो मालपुवा फुलेको छ, कस्तो राम्रो भएको छ, राम्ररी फुलेको पनि छ। हाम्रो पहिलो लट पाकिसकेको छ। मैले अब यसलाई राख्न जाँदैछु। मैले बाटामाथि पत्रिका राखेर त्यही माथि मैले मालपुवालाई राख्दैछु। अनि त्यसपछि मैले सबै एक एक गर्दै सबै राखेँ। त्यसै गरी मैले फेरि अर्को दोस्रो राउन्डमा पनि बनाउन राख्न लागेकी छु। हेर्नु, मैले राखिसकेँ। राखेको भिडियो अगाडि नै राखेको भएर मैले यहाँ बनाएको भिडियो राखिनँ। हेर्नुहोस्, उल्टै पल्टै गरेर बनाउनुहोस्। तपाईहरुले पनि यसरी नै मालपुवा बनाएर खानुहोला, अत्यन्त मिठो हुन्छ, हेल्दी पनि हुन्छ। Thank you for watching my video. Let's see you in next video. Bye bye.